आज म गर्नेवाला छु एउटा यस्तो च्यालेन्ज, 40वटा स्याउको बुट्टालाई 1 घन्टामा पानी हालेर सकाउने। साँच्चीकै मैले यो च्यालेन्ज सक्छु होला त? सो गाइज, आउनुहोस् आजको भ्लगलाई स्टार्ट गरौँ। So hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज भने म ढिला उठेँ किनकि हिजो बिहानै हामी जाली उतार्न गएका थियौँ नि त। स्याउका बुट्टाहरूमा पानी नहालेको पनि लामो समय भइसकेछ। त्यही भएर उठ्न बित्तिकै हातमुख धोएर एकैछिनमा खाना खाएर म चाहिँ लागे पारी, यानि कि स्याउका बुट्टामा पानी हाल्नको लागि। बाटोमा हिँड्दै थिएँ, यति राम्रो चिज देखियो भने यसलाई खान्छन् कि खाँदैनन् भन्ने कुरा थाहै नै नपाएको कारणले गर्दा मैले चाहिँ यसलाई छोडेर हिँड्नु पर्यो, किनकि नथाहा पाएको कुरा खाँदाखेरि त ड्यामेज हुन्छ नि त। सो फाइनली साथीहरू, केही समय हिँडिसकेपछि म चाहिँ पुगिसकेँ आफ्नो खेतमा। भर्खर भर्खर लगाएको स्याउ भएको कारणले गर्दा पानी भने अनिवार्य जस्तै हुन्छ। त्यही भएर छिटो छिटो कामतिर लागिहाले। घरबाटै च्यालेन्ज गर्छु भनेर सोचेको थिएँ, झन् त्यही माथि शुभ कार्यमा ढिला गर्ने बानी छैन नि त मेरो। अहिले दिउँसोको 11 बजेर 57 मिनट गएको छ। 12 बजेर 57 58 मिनटमा चाहिँ मैले पानी हालेर सकाउनु पर्नेछ। मलाई भने यो च्यालेन्ज जसरी भए पनि सक्नु छ, तपाईँहरू भने राम्रोसँग हेर्नु ल। अलिकति भए पनि उकालो चढ्नु पर्ने भएको कारणले गर्दा थकाइ भने एकदमै लागेको थियो। छिट्टो छिट्टो आउने जाने आउने जाने गर्दा गर्दा केही समयको अन्तरालपछि मैले चाहिँ पानी हालेर पनि सकाएँ। अघि भने अनुसार 1-2 मिनट छिटै गरे, त्यसै कारणले गर्दा एकदमै थाके। पानी हालेर आइसकेपछि बाटोमा देखियो यस्तो आरु। यो आरु भने हाम्रोतिर मस्त पाइने गर्छ। तपाईँहरूलाई यो आरुको नाम के हो थाहा छ भने कमेन्ट गर्नु है त। यदि थाहा छैन भने यसलाई हाम्रोतिर भन्ने गर्छ खुर्पानी आरु। केही समयपछि म चाहिँ पुगेँ घर। घरमा पुगेको त आउनु भए रहेछ सर, यानि कि मेरो भाइ। आज किन दिउँसै स्कुलबाट आएको भनेर सोचिरहेको थिएँ। आज चाहिँ शुक्रबार रहेछ नि त। के के गर्दा गर्दै समय भने ओप्पी गइसकेको रहेछ। अब चाहिँ म गर्छु आफ्नो भ्लग एडिट। हस् त साथीहरू, यसरी नै आजको मेरो दिन बित्यो। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नछुटाउनु होला। See you the next video. Bye bye.